नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म उस्मा।
कसलाई हुँदैन विदेश घुम्ने रहर, 24 जोडी घुम्ने छन् दुबई सरर। खल्तीबाट वर्ल्डको पेमेन्ट गरेर दुवैजना दुबई घुम्न जाउँ रमेर।
खल्तीबाट वर्ल्डलिङ्कको 3 या 12 महिनाको पेमेन्ट गर्दा 24 भाग्यशाली जोडीले जित्न सक्नेछन् दुबई घुम्ने मौका।
अपडेट सुरु गरौँ दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली संशोधन सम्बन्धी समाचारबाट। स्मार्ट टेलिकमको ऋण तथा दायित्वको जिम्मा लिएको खण्डमा एनसेलको लाइसेन्स अवधि 9 वर्ष लम्बिने देखिएको छ। गएको सोमबार अनुमतिपत्र बहाल नरहेका दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली संशोधन राजपत्रमा प्रकाशन गर्दै सरकारले दुवै कम्पनीलाई सहज बनाइदिएको हो। निर्धारित समयभित्र नवीकरण नगरेपछि स्वत लाइसेन्स खारेज भएको स्मार्ट टेलिकमलाई प्राधिकरणले 20 वैशाख 2080 मा नियन्त्रणमा लिएको थियो। नियमावली अनुसार अब स्मार्ट टेलिकमको सम्पत्ति लिलाम बढाबढको माध्यमबाट बिक्री गरिनेछ। नियमावलीको संशोधित प्रावधान अनुसार एनसेलको बोलपत्र स्वीकृत भएमा वा उसले ऋण तथा दायित्व स्वीकारेमा स्मार्ट टेलिकम खारेज हुनुअघि बाँकी रहेको अवधिको नयाँ अनुमति पत्र पाउनेछ। खारेज हुनुअघि स्मार्ट टेलिकमको लाइसेन्स अवधि 2 वैशाख 2095 सम्म बाँकी थियो। उता एनसेलको लाइसेन्सको म्याद सकिन अब 6 वर्षभन्दा कम समय मात्र बाँकी छ। यस्तोमा यदि एनसेलले बोल कबोल अथवा ऋण दायित्व स्वीकार गरी स्मार्ट टेलिकमको जिम्मा लिएको खण्डमा बाँकी करिब 9 वर्षको लाइसेन्स अवधि थपिनेछ। उता स्मार्ट टेलिकमलाई ऋण र दायित्वबाट उन्मुक्ति दिने गरी रचिएको नीतिगत भ्रष्टाचार भने नयाँ संशोधित नियमावलीले समेत निरन्तरता दिएको छ। यसका साथै नवीकरण हुन नसकी स्वत लाइसेन्स खारेज भएको स्मार्ट टेलिकमको मूल्य निर्धारण समिति गठन प्रक्रिया पुनः सुरु गर्नुपर्ने अवस्था समेत सृजना भएको छ। नियमावली संशोधन भएपछि यसअघिको प्रक्रिया बीचमै रोकिएको हो। तर नियमावली नै परिवर्तन भएपछि पुनः नयाँ प्रक्रिया थाल्ने कि जारी प्रक्रियालाई नै मन्त्री परिषदमा लैजाने भन्ने अन्यलता देखिएको छ। प्राधिकरणका एक बोर्ड सदस्यले यस विषयमा मन्त्रालयसँग पत्राचार गरेर स्पष्टता खोजिने जानकारी दिएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले स्वायत्त नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणको बजेटमा अनावश्यक दखल दिएको छ। प्राधिकरणको 27 वर्ष इतिहासमा पहिलोपटक सञ्चार मन्त्रालयले स्वीकृत भइसके पश्चात समेत केही कार्यक्रमको बजेट खर्च गर्दा आफ्नो समन्वय खोजेको हो। नियामकका यसअघिका वार्षिक कार्यक्रममा तत्कालीन मन्त्रीहरूले आफू अनुकूल कार्यक्रम समावेश गर्न लगाउने गरेको पाइए पनि कार्यक्रम कार्यान्वयनको विषय भने प्राधिकरणमै सीमित हुने गरेको त्यहाँका पुराना कर्मचारीहरू सुनाउँछन्। दूरसञ्चार ऐन 2053 ले प्राधिकरणको काम, कर्तव्य र अधिकार स्पष्ट रूपमा उल्लेख गरेको छ, जसमा दूरसञ्चार सेवाको विकासका लागि अपनाउनु पर्ने नीति, योजना र कार्यक्रमको सम्बन्धमा नेपाल सरकारलाई सुझाव दिने, सेवा तथा सुविधा सर्वसुलभ र भरपर्दो बनाउने लगायतको जिम्मेवारी उल्लेख छ। त्यस्तै देशव्यापी रूपमा सेवा विस्तार गर्न आवश्यक व्यवस्था मिलाउने, दूरसञ्चार सेवा र दूरसञ्चार सम्बन्धी यन्त्र तथा उपकरणको स्तर तोक्ने, गुणस्तर निर्धारण गर्ने, अनुमतिपत्र जारी गर्ने, रेडियो फ्रिक्वेन्सी अनुसन्धान, उपभोक्ताको हकहित संरक्षण जस्ता विशुद्ध नियामकीय भूमिकामा प्राधिकरणलाई सीमित गरिएको छ। सरकारी स्वामित्वको दूरसञ्चार कम्पनी नेपाल टेलिकमको निमित्त प्रबन्ध निर्देशकमा सङ्गीता पहाडी अर्याल नियुक्त भएकी छिन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले पहाडीलाई अर्को व्यवस्था नभएसम्मका लागि निमित्त प्रबन्ध निर्देशक भई कामकाज गर्न तोकेको हो। टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेल भ्रष्टाचार मुद्दामा मुछिएसँगै मन्त्री स्तरको निर्णयमा पहाडीलाई कम्पनीको निमित्त प्रबन्ध निर्देशकको जिम्मेवारी दिइएको हो। पहाडीले यसअघि कम्पनीको नायब प्रबन्ध निर्देशकको रूपमा प्रमुख प्राविधिक अधिकृतको कार्यभार सम्हाल्दै आएकी थिइन्। उनले भारतको अलाहाबाद युनिभर्सिटीबाट बीई र थाइल्यान्डको एसियन इन्स्टिट्युट अफ टेक्नोलोजीबाट एमई गरेकी छिन्। बुधबार पदभार ग्रहण गर्दै नवनियुक्त निमित्त प्रबन्ध निर्देशक पहाडीले सबैको सहयोगको अपेक्षासहित कम्पनीको उत्तरोत्तर प्रगतिका लागि अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेकी छिन्। चाडपर्वको समयमा कालोबजारी र कृत्रिम अभाव सृजना गर्ने व्यवसायीहरूमाथि अनलाइन एवं फोनबाट उजुरी टिपाउन सकिने भएको छ। बजारमा कृत्रिम अभाव सृजना गर्ने र नाफाखोरी गर्ने व्यक्ति फर्मलाई कानुनी बमोजिम कडा कारवाहीका लागि सूचना भएमा हेलो सरकार वाणिज्य विभागको पोर्टल वा टोल फ्री नम्बर 1137मा सूचना दिन सकिनेछ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले विशेष प्रस्ताव गर्दै चाडबाडको अवसरमा उच्च माग हुने खाद्य तथा गैर खाद्य वस्तुहरूको कृत्रिम अभाव सृजना गरी अस्वाभाविक मूल्य वृद्धि, कालोबजारी र अखाद्य वस्तु मिसावट गरी गुणस्तरहीन वस्तु बिक्री वितरण गर्ने जस्ता अनुचित कार्य भए नगर्न नगराउन सम्पूर्ण उद्योगी व्यवसायीहरूलाई ध्यानाकर्षण गराएको छ। उपभोग्य वस्तुको बिक्री वितरणसँग सम्बन्धित सार्वजनिक निकायले तत्काल देशभर सुपथ मूल्यका पसल सञ्चालन गर्ने, बजार अनुगमनका लागि स्थापित सम्पूर्ण संयन्त्रहरूलाई थप सक्रिय र क्रियाशील बनाई बजार अनुगमन कार्यलाई प्रभावकारी बनाउने सरकारको योजना छ। त्यस्तै अस्वाभाविक मूल्य वृद्धि र कालोबजारी नियन्त्रण गर्ने, अस्वाभाविक नाफाखोरी गर्ने र अस्वाभाविक रूपमा मूल्य वृद्धि गरी कालोबजारीमा संलग्न हुने जो कोहीलाई प्रचलित कानुन बमोजिम कडा कारवाही गर्ने र सोको प्रतिवेदन सर्वसाधारण सबैको जानकारीको लागि दैनिक रूपमा सम्प्रेषित गर्न सरकारले सम्बन्धित निकायलाई निर्देशन समेत दिएको छ। सामाजिक सञ्जालमा विभिन्न मोबाइलको फोटो र भिडियो राखी सस्तो मूल्यमा बिक्री गर्छु र घरमै पुर्याइदिन्छु भन्दै ठगी गर्ने दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारत मोतिहारी सुगौली घर भई हाल काठमाडौँ बस्ने 20 वर्षीय साजिद मिया र पर्सा वीरगञ्ज महानगरपालिका घर भई हाल काठमाडौँ बस्ने 17 वर्षीय बालक रहेका छन्। आइफोन लगायत विभिन्न ब्रान्डका मोबाइलहरूको फोटो तथा भिडियो बनाई विज्ञापन गरी खरिद गर्न इच्छुक मानिसहरूलाई ब्याङ्क तथा ई सेवा खातामा रकम पठाउन लगाई ठगी भइरहेको उजुरी परेपछि जिल्ला प्रहरी परिसर काठमाडौँको प्रहरी टोलीले असोज 14 गते उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार उनीहरूमाथि ठगी सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको छ। एनसेलको नयाँ नियमअनुसार अब डिजिटल वालेटबाट कम्पनीको मोबाइलमा 40 रुपैयाँ भन्दा कम रिचार्ज गर्न नपाइने भएको छ। बिहिबार विभिन्न वालेटले छुट्टा छुट्टै सूचना मार्फत एनसेलको न्यूनतम टपअप सम्बन्धी नयाँ व्यवस्था सार्वजनिक गरेका हुन्। यससँगै एनसेलको न्यूनतम टपअप रकम 10 रुपैयाँबाट बढेर 40 पुगेको हो। अब कुनै पनि वालेट वा ब्याङ्कबाट एनसेलमा 40 रुपैयाँ भन्दा कम मूल्यको टपअप गर्न पाइने छैन। रियलमीले नेपाली बजारमा दुई नयाँ स्मार्टफोन मोडल रियलमी C53 र रियलमी C51 Nepali उपभोक्ताका लागि उपलब्ध गराएको छ। क्यामेराको च्याम्पियन ट्यागलाइनमा सार्वजनिक रियलमी C53मा 108 मेगापिक्सलको अल्ट्रा क्लियर क्यामेरा दिइएको छ। सी सिरिजमध्ये 108 मेगापिक्सल क्यामेरा पाएको यो पहिलो फोन हो। 90 हर्ज रिफ्रेस रेटसहित 6.74 इन्चको डिस्प्ले रहेको फोनमा 18 what quick चार्जको सुविधासहित 5000 एमएएचको ब्याट्री राखिएको छ। यसमा 4 जीबी ऱ्याम उपलब्ध भए पनि कम्पनीले 12 जीबीसम्मको डाइनामिक ऱ्याम थप गर्ने सुविधा दिएको छ। त्यसैगरी 90 हर्ज रिफ्रेस रेटसहित 6.74 इन्चको आइपिएस डिस्प्ले रहेको रियलमी C51 फोनमा 4 जीबी ऱ्याम तथा 64 जीबी इन्टरनल स्टोरेज दिइएको छ। यसमा 50 मेगापिक्सलको मुख्य क्यामेरा र 5 मेगापिक्सलको सेल्फी क्यामेरा दिइएको छ। यो फोनमा 33 वाटको वायर्ड फास्ट चार्जिङसहित 5000 एमएएचको ब्याट्री दिइएको छ। रियलमी C51 4 GB plus 64 GB भेरिएन्टको मूल्य 15,999 रहेको छ भने रियलमी C53 4 GB plus 128 GB भेरिएन्टको मूल्य 17,999 रुपैयाँ तोकिएको छ। चिनिया मोबाइल निर्माता कम्पनी भिभोले आफ्नो फ्ल्यागसिप स्मार्टफोन भी सिरिज अन्तर्गतको V29 5G नेपालमा सार्वजनिक गरेको छ। कम्पनीले बिहिबार राजधानीमा एक कार्यक्रम आयोजना गर्दै आफ्नो नयाँ स्मार्टफोन सार्वजनिक गरेको हो। आधुनिक डिजाइन र अत्याधुनिक क्यामेरायुक्त V29 5G को 120 हर्ज 3D curve स्क्रिनलाई मुख्य विशेषताको रूपमा दर्शाइएको छ। स्लिम स्मार्टफोन रुचाउने प्रयोगकर्तालाई लक्षित गर्दै ल्याइएको यो फोनमा औरा लाइट पोर्ट्रेट र 50 मेगापिक्सलको अटोफोकस ग्रुप सेल्फी जस्ता फिचर समावेश छन्। फोनमा 50 मेगापिक्सलको OIS ultra sensing camera, 8 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा र 2 मेगापिक्सलको मोनोक्रोम क्यामेरा दिइएको छ। स्मार्ट औरा लाइट पोर्ट्रेट फिचरले गर्दा कम प्रकाशमा पनि उत्कृष्ट फोटो खिच्न सकिन्छ। फोनमा Qualcomm Snapdragon 778G processor रहेको छ। साथै फोनमा 80 what flash charger रहेको छ भने 4600 mAh battery दिइएको छ। 12 GB RAM र 256 GB internal storage भएको यो स्मार्टफोन देशभर 59,999 रुपैयाँमा उपलब्ध भएको छ। नयाँ स्मार्टफोनसँगै भिभोले नजिकै गरेको चाडपर्वलाई अझै विशेष बनाउन 5 अक्टोबरदेखि 21 नोभेम्बरसम्मका लागि आकर्षक दशैं अफर समेत ल्याएको छ, जस अन्तर्गत ग्राहकलाई आकर्षक पुरस्कारहरू प्रदान गर्न आयो दशैं लाग्यो तिहार भिभो किन्दा बुलेट उपहार अफर ल्याइएको छ। उक्त अफर अन्तर्गत एकजना भाग्यशाली विजेताले नयाँ भिभो V29 5G जित्न सक्नेछन् भने ग्रान्ड पुरस्कार अन्तर्गत एकजना विजेताले रोयल इनफिल्ड बाइक जित्नेछन्। यसका साथै भिभोले भाग्यशाली विजेताहरूका लागि अन्य अफरहरू पनि ल्याएको छ। गुगलको बहुप्रतीक्षित पिक्सेल 8 सिरिज सार्वजनिक भएको छ। बुधबार आयोजित मेड बाई गुगल इभेन्टमा कम्पनीले पिक्सेल 8 सिरिज अन्तर्गत पिक्सेल 8 र पिक्सेल 8 प्रो सार्वजनिक गरेको हो। प्रयोगकर्ताका लागि उपयोगी र व्यक्तिगत अनुभव बढावा दिन यसपटक पिक्सेल फोनमा विभिन्न एआई फिचर प्रदान गरिएको छ। गुगलको शक्तिशाली चिपसेट टेन्सर G3 द्वारा सञ्चालित यी फोनमा 7 वर्षसम्मको सफ्टवेयर अपडेट उपलब्ध गराइएको छ। दुवै फोनमा 120 हर्जको ओलेड डिस्प्ले दिइएको छ भने फोन एन्ड्रोइड 14 अपरेटिङ सिस्टममा आधारित छ। पिक्सेल 8 128 GB र 256 GB internal storage भेरिएन्टमा उपलब्ध छ। यसमा 50 मेगापिक्सलको मुख्य र 12 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा दिइएको छ। सेल्फी खिच्न रुचाउनेका लागि यसमा कम्पनीले 10.5 मेगापिक्सलको क्यामेरा दिएको छ। फोनमा 4575 mAh क्षमताको ब्याट्री दिएको छ। यसलाई 30 वाटको वायर र 18 वाटको वायरलेस चार्जरबाट चार्ज गर्न सकिनेछ। त्यस्तै पिक्सेल 8 प्रोमा 12 GB RAM छ। यो फोन 128, 256, 512 GB र 1 TB storage भेरिएन्टमा उपलब्ध छ। यसमा 50 मेगापिक्सलको मुख्य, 48 मेगापिक्सलको 5 गुणा जुम क्षमताको टेलिफोटो क्यामेरा र 48 मेगापिक्सलको अल्ट्रावाइड क्यामेरा रहेको छ। सेल्फी पारखीका लागि यसमा पनि 10.5 मेगापिक्सलको क्यामेरा दिएको छ। 5050 mAh क्षमताको ब्याट्री भएको यो फोनमा 30 what wire र 23 what wireless charger support हुनेछ। कम्पनीले यो फोनलाई 30 मिनटमै 50% चार्ज गर्न सकिने दावी गरेको छ। पब्जी टिम DRS गेमिङले आयोजना गरेको पब्जी प्रतियोगिता DRS सोडाउनको पहिलो चरणको खेल सकिएको छ। बिहिबार सम्पन्न भएको अन्डरडगको फाइनलमा गर्मिज टिम 124 पोइन्ट ल्याएर पहिलो बनेको छ। गर्मिजले 12 गेममा 2 चिकन डिनरसहित 78 एलिमिनेसन पोइन्ट ल्याएको थियो। त्यस्तै अन्डरडगको फाइनलको दोस्रो स्थानमा कर्मा अफिसियल र तेस्रो स्थानमा 4 डिजिट गेमिङ रहेका छन्। अन्डरडग फाइनल जितेसँगै गर्मिजले 50,000 रुपैयाँ हात पारेको छ। त्यस्तै दोस्रो र तेस्रो स्थानमा रहेको टिम कर्मा अफिसियल र 4 डिजिट गेमिङले पनि क्रमशः 30,000 र 20,000 पाएका छन्। प्लेअफ भोलि अर्थात् शनिबारबाट सुरु हुनेछ। यो लगातार 4 दिन चल्नेछ र यसबाट शीर्ष 16 भित्र पर्ने टिमले DRS सोडाउनको अन्तिम चरण अर्थात् ग्रान्ड फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। प्लेअफको लागि 3,75,000 पुरस्कार राशि छुट्याइएको छ। ग्रान्ड फिनाले 12 अक्टोबरदेखि 16 अक्टोबरसम्म चल्नेछ। यो प्रतियोगिता अर्थात् फाइनलको विजेताले 2 लाख रुपैयाँ पाउनेछन् भने दोस्रो र तेस्रो हुने टिमले पनि क्रमशः 80,000 र 60,000 पाउनेछन्। गुगलले जिमेल प्रयोगकर्ताका लागि इमोजी रियाक्सन फिचर सार्वजनिक गरेको छ। बुधबार एक ब्लग मार्फत कम्पनीले जिमेलमा आएको इमेलमा तत्कालै इमोजी रियाक्सन पठाउन सकिने फिचर सार्वजनिक गरेको घोषणा गरेको हो। यो फिचर बुधबार घोषणा गरेसँगै गुगलले सुरुवाती चरणमा संसारभरका एन्ड्रोइड प्रयोगकर्तालाई उपलब्ध गराउन थालेको छ। त्यसपछिका केही महिनामा वेब तथा आइओएसमा उपलब्ध गराउने गुगलको भनाइ छ। अहिले जसरी फेसबुक, वाट्सएप, टेलिग्राम, भाइबरमा आएका मेसेजलाई तत्कालै इमोजी मार्फत आफ्नो प्रतिक्रिया जनाउन पाइन्छ, त्यसरी नै जिमेलबाट पनि प्रतिक्रिया जनाउन सकिने बताइएको छ। त्यस्तै एकपटक इमेलमा आफूले दिइसकेको रियाक्सन पुनः फिर्ता लिन पनि सकिन्छ। 2023 को रसायनशास्त्रतर्फको नोबेल पुरस्कार न्यानो टेक्नोलोजीमा विशिष्ट योगदान पुर्याएका 3 वैज्ञानिकहरूले पाउने भएका छन्। क्युलेड टिभीमा स्पष्ट दृश्य देखाउने न्यानो टेक्नोलोजी क्वान्टम डटको खोजी तथा संश्लेषण गर्ने वैज्ञानिक मुङ्गी बावेन्डी, लुई ब्रुस र अलेक्सी एकिमोभलाई संयुक्त रूपमा प्रतिष्ठित पुरस्कार दिने घोषणा भएको हो। नोबेल पुरस्कार समितिले बुधबार रसायन विधामा यो प्रतिष्ठित पुरस्कार पाउने वैज्ञानिकहरूको नाम घोषणा गरेको रोइटर्सले जनाएको छ। यी वैज्ञानिकले नोबेल पुरस्कारको रूपमा 1 करोड 10 लाख स्वेडिस क्रोना पाउनेछन्।
क्वान्टम डट भन्ने सूक्ष्म कणमा विशिष्ट गुणहरू हुन्छन्, जसलाई अहिले टेलिभिजनको स्क्रिन तथा एलइडी बत्तीमा प्रयोग गरिएको हुन्छ। ती कणले आफ्नो माध्यमबाट प्रकाश फैलाउन मद्दत गर्छन्। विशेष गरी एलइडी लाइटलाई दिगो बनाउन र त्यसबाट चम्किलो प्रकाश प्रभाव गराउन फ्लोरोसेन्टको सट्टा क्वान्टम डट नै प्रयोग गर्न थालिएको छ। यसले गर्दा लाइट लामो समयसम्म टिक्छ। शब्दकै भरमा चित्र तयार पारिदिने ओपनएआईको जेनेरेटिभ एआई DALL-E 3 Microsoft Bing chat र बिङ क्रिएटरमा उपलब्ध भएको छ। हालै ड्याल ईमा नयाँ अपडेट गर्दै ओपनएआईले जेनेरेटिभ एआईको नयाँ भर्सन ल्याएको थियो। त्यही नयाँ भर्सनलाई माइक्रोसफ्टले बिङमा निशुल्क उपलब्ध गराएको हो। नयाँ भर्सन ड्याल ई 3 पुरानो ड्याल ईको तुलनामा क्षमतावान र प्रभावशाली रहेको माइक्रोसफ्टले बताएको छ। त्यस्तै एआईले तयार पार्ने चित्रहरूको विवरण अझ स्पष्ट हुने, अनुहार, अक्षर र मान्छेको हातको गुणस्तर सुधार हुने कम्पनीको भनाइ छ। ड्याल ई 2ले गर्न नसक्ने फोटो रियलिस्टिक, क्रिएटिभ र आर्टिस्टिक काम ड्याल ई 3ले गर्न सक्नेछ। साथै ती चित्रहरूमा मिति र समय सहितको डिजिटल वाटरमार्क हुने र त्यसको आधारमा चित्र एआईले बनाएको थाहा पाउन सकिनेछ। ट्विटरका रूपमा परिचित एक्समा सेयर भएका आर्टिकलको हेडलाइन देखिन बन्द भएको छ। द भर्जका अनुसार बुधबार रातिदेखि एक्समा सेयर भएका लिङ्कको फोटो मात्र देखिन थालेको हो। अहिले वेबमा एक्स खोल्दा उक्त परिवर्तन देख्न सकिन्छ। केही प्रयोगकर्ताले आइओएस तथा एन्ड्रोइडमा समेत हेडलाइन तथा डिस्क्रिप्सन देखिन छोडेको दावी गरेका छन्। यद्यपि नेपालबाट भने एन्ड्रोइडमा नयाँ अपडेट आए पनि हेडलाइन देखिन छोडेको छैन। यता आइफोनमा भने हेडलाइन देखिन छोडिसकेको छ। सेयर भएको आर्टिकलमा अहिले फिचर फोटो मात्र देखिन थालेको छ। फिचर फोटोको तल बायाँपट्टि वेबसाइटको डोमेन नेम राखिएको छ। माउसको कर्सरलाई फिचर फोटोको माथि राख्ने हो भने तलपट्टि एक्सको सर्टकट लिङ्क मात्र देखिन्छ। यससँगै अब समाचारमा के छ भन्ने विषय क्रिएटरले लिङ्कको माथि नै हेडलाइन राख्नुपर्ने वा फिचर फोटो नै थम्बनेल जस्तो बनाएर राख्नुपर्ने अवस्था आएको छ। सबैभन्दा बढी सब्सक्राइबर भएका युट्युबर मिस्टर बिस्टको डिप फेक भिडियो भाइरल हुन थालेको छ। $2मै आइफोन 15 मोडल गिभअवे गर्ने स्क्यामरले डिप फेक प्रविधिबाट तयार पारेको भिडियो भाइरल भएको हो। भिडियो भाइरल हुन थालेपछि बिस्टले मङ्गलबार सामाजिक सञ्जाल एक्समा सो भिडियो राख्दै यसले गम्भीर समस्या निम्त्याउने उल्लेख गरेका छन्। बिस्टले एक्समा सेयर गरेको भिडियो कहाँबाट प्राप्त गरेको हो भन्ने खुलाएका छैनन्। उनले सेयर गरेको भिडियोमा 10,000 भाग्यमानी व्यक्तिले आइफोन 15 प्रो जम्मा $2मा पाउने बताइएको छ। उनको पोस्टमा रिप्लाई गर्दै सयौं प्रयोगकर्ताले आफू $2मा आइफोन 15 प्रो पाउनेमा विश्वस्त भएको उल्लेख गरेका छन्। पछिल्लो समय डिपफेककै कारण समाजमा भ्रामक सूचनाको प्रवाह अत्याधिक भइरहेको विभिन्न रिपोर्टले उल्लेख गरेका छन्। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।